नमस्कार, मूलपत्र आवाजमा स्वागत छ। म रमेश भारती। आज हामी देशमा गत सालदेखि चलिराखेको राजावादी आन्दोलन, राज संस्था पुनर्स्थापनाको आन्दोलनको बारेमा कुराकानी गर्नेछौँ। जस्तो राजावादी आन्दोलन अहिले निस्ताएको छ, निष्कर्षविहीन, एउटा अभिभावकविहीन जस्तो भएको छ। काठमाडौँमा राजावादी आन्दोलन सेलाएसँगै गत जेठ 11 गते पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह अहिले झापाको दमक आफ्नै चिया बगानमा मस्त भेटघाट र आफ्नै व्यक्तिगत पारिवारिक टुरमा छन्। तर काठमाडौँमा 3 दिन अगाडि राजावादी आन्दोलन राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले गरेको पत्रकार सम्मेलनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन गएनन्। उनी नगएसँगै राजावादी आन्दोलनमा होमिएका अथवा राज संस्था पुनर्स्थापनाका लागि होमिएका सहभागी, समर्थक अथवा आन्दोलनकारी समितिमाथि खनिएका छन्। पत्रकार सम्मेलनमा जवाफ दिन बसेका समितिका संयोजक नवराज सुवेदी, कमल थापा उनीहरू पत्रकार सम्मेलनमा बोल्न सकेनन् र त्यहाँबाट कमल थापा बाहिरे। राजेन्द्र लिङदेन भागे। राज संस्था आन्दोलन निष्कर्षविहीन अथवा कुनै टुङ्गोमा नपुग्ने बताइरहेको बेला अहिले प्रहरी अनुसन्धानमा तथा प्रहरी हिरासतमा रहेका नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको खोजी भइरहेको छ। गत चैत 15 गते राज संस्था पुनर्स्थापना र हिन्दू राज्यका लागि आन्दोलन गर्दा दुईजनाको ज्यान गएपछि उनीमाथि सरकारले चारवटा कसुरमा अथवा चारवटा मुद्दामा अहिले बयान र छेकथुन भइरहेको छ। तर राजावादी आन्दोलन कता जान्छ, यो सबैभन्दा ठुलो प्रश्नको विषय भएको छ। राजावादी आन्दोलन न राप्रपाले अघि बढाउन सक्छ न अहिले नेतृत्व गरिरहेको समितिले। यस विषयमा धेरै जानकारहरू भन्छन् अथवा गणतन्त्रवादीले टेर पुच्छार नलाएपछि अब राजावादी आन्दोलनमा नयाँ चरणमा आन्दोलन गर्न सके मात्र यो निष्कर्षमा पुग्छ, नत्र चैत 15 पछि अस्ताउन थालेको राजावादी आन्दोलन गत वैशाख 15 गते केही मात्रामा समर्थन देखेपछि आवेगपूर्ण राज्यको नेतृत्व गरिरहेका कार्यकारी प्रधानमन्त्रीलाई नै भाग्न हेलिकप्टर तयार राख्नुहोस् भनेर अभिव्यक्ति दिएका राजेन्द्र लिङदेन समेत दुई कदम पछि हटेका छन्। यसका तीनवटा कारण छन्। उनी सत्तामा जानका लागि एमालेसँग कतै न कतै बार्गेनिङ खोजिरहेका छन् भने अर्को राप्रपालाई अहिले नेतृत्वमा रहेको काङ्ग्रेस एमालेको गठबन्धनले हतपत चलाउने छाँट पनि देखाएको छैन। किनभने राप्रपासँग 14 सिट छ। 14 सिट भएको राप्रपालाई भोलि सत्ता गडबड अथवा सत्ता गठबन्धनमा केही हलचल आए च्यापेर अगाडि बढाउन सकिने अथवा त्यसको सहयोग लिन सक्नेमा केपी ओली छन्। किनभने राजेन्द्र लिङदेन र केपी ओली दुई दुई निर्वाचनमा सहकार्य गरेर दुवैजना निर्वाचित भएर आएका झापाका प्रतिनिधि हुन्। निष्कर्षविहीन र किन सुस्तायो राजावादी आन्दोलन? राजा फर्काउने अथवा राज संस्था पुनर्स्थापना गर्ने गरी आन्दोलनमा होमिएको राजावादी आन्दोलन अहिले निष्कर्षविहीन र जनसमर्थनविहीन जस्तै भएको छ। राजावादी आन्दोलन न यताको न उताको, न गणतन्त्रवादी र सरकारले टेर पुच्छार नलाएपछि राजावादी आन्दोलन अहिले विसर्जन जस्तै भएको छ। किन निस्तायो त राजावादी आन्दोलन? यसका मुख्य कारण राप्रपा र राजा पुनर्स्थापना गर्ने अथवा राजा फर्काउने जनआन्दोलन समितिसँग राजाको बाहेक अर्को कुनै पनि एजेन्डा छैन। विगत 2 वर्षदेखि राज संस्था, हिन्दू राज्य सहित सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्क वित्तीय संस्थाका कारण ज्यान गुमाइराखेका मान्छेको आवाज लिएर अघि बढेका दुर्गा प्रसाईको जुन आन्दोलनमा दुर्गा प्रसाई, जुन राजावादी आन्दोलनसँग दुर्गा प्रसाई पनि समर्थन गरेर सँगै हिँडेका थिए, उनैले उठाएका सहकारी पीडितका ब्याङ्कका समस्या समेत राजावादी राज संस्था पुनर्स्थापना गर्ने समिति र राप्रपाले सँगै लान सकेन, जसका कारण त्यही मुद्दा सँगै जोडिएका राजावादीहरू पनि अहिले यी दुईसँग राप्रपा र समितिसँग टाढिएका छन्।